आइतबार शेयर बजारमा परिसूचक नेप्से ६ अंकले बढेर १,१६१ अंक भन्दा माथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि १ अंक बढीले बढेको छ। पछिल्लो समय नेप्से न्यूनतम बिन्दुतिर आएको र बजार सुधारका लागि अर्थ मन्त्रालय सहित नियामक निकायहरूले पहल गरिरहेकाले बजारमा नयाँ लगानीकर्ताको प्रवेश भएको देखिन्छ, जसले कारोबार रकममा पनि केही सुधार आएको छ। आइतबार ३७ करोड १२ लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार सुरु हुने बित्तिकै आधा घण्टासम्म उच्च वृद्धि भएको थियो। त्यसपछि भने बजार सामान्य अवस्थामा रह्यो। साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको संस्थापक शेयरको कारोबार साढे चार करोड रुपैयाँ बराबरको भएको छ। त्यस्तै आशा लघुवित्त वित्तीय संस्था र युनाइटेड फाइनेन्सका शेयरधनीले झण्डै १० प्रतिशतले कमाएका छन् भने तिनाउ विकास बैंकका शेयरधनीले झण्डै ७ प्रतिशतले गुमाएका छन्।